यस आइक्युजीको डिस्कस च्यानलमा मैले चाहिँ आज गोरखापत्रमा छापिएको वस्तुगत प्रश्नहरू, लोकसेवाको लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर डिस्कसन लिएर आएको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यस च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ है त। एक नम्बर रहेको छ, सुडानको डाफरमा 1000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको थियो भनेको छ। सन् 2025 अगस्त 31मा गएको थियो, यो कुरा ध्यान दिनुहोला। नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो भनेको छ। 2082 भदौ 9 गते, त्यो कुरा पनि याद गर्नुहोला। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री लक्ष्मण किशोर चौधरीमा चाहिँ 3 पटक गरिएको थियो, यो कुरा पनि याद गर्नुहोला। त्यस्तै जलवायु परिवर्तन र यसको प्रभाव सम्बन्धी विश्व सम्मेलन CCI 2025 कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। 2082 भदौ 21 देखि 23 सम्म काठमाडौँमा। सम्मेलनमा विश्वभरबाट 21 देशका विज्ञ, वैज्ञानिक र प्राज्ञिक व्यक्तित्व गरी 200 प्रतिनिधिको सहभागिता रहेको, यो कुरा पनि ध्यान दिनुहोला। सम्मेलनमा 9 प्रमुख विषयवस्तु र 70 भन्दा बढी उपविषयमा छलफल केन्द्रित भएको। यसमा जलवायु विज्ञान, स्मार्ट कृषि, जैव विविधता, विश्व तापक्रम वृद्धि, कार्बन उत्सर्जन, सामाजिक आर्थिक सहनशीलता, AI उपकरणद्वारा जलवायु पूर्वानुमान, प्राकृतिक स्रोत व्यवस्थापन, विपद जोखिम न्यूनीकरण र तथा नीतिगत संरचना समेटिएका भनेको छ। त्यस्तै 4मा आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको थियो भनेको छ। 2021 जनवरी 20मा। संयुक्त राष्ट्र सङ्घद्वारा यो सन्धि सन् 2017मा अनुमोदन गरिएको थियो। नेपालको तर्फबाट सन् 2017मा आणविक हतियारलाई प्रतिबन्ध लगाउने सन्धि उप समर्थन जनाउँदै हस्ताक्षर भएको थियो। त्यस्तै IUCN द्वारा रातो सूचीमा राखिएको तारे कछुवा इन्डियन स्टार टर्टल नेपालमा पहिलो पटक कहिले फेला परेको थियो भनेको छ। 2082 भदौ 3 गते कैलालीको जानकी गाउँपालिका 6 स्थित कर्णाली तटीय क्षेत्रमा रहेको वन क्षेत्रमा चाहिँ सो कछुवा फेला परेको थियो। यो कुरा पनि याद ध्यान दिनु होला, कहाँ फेला परेको थियो भनेर सोध्न सक्छ। त्यस्तै संवेदनशील अवस्थाबारे कछुवालाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN सन् 2016देखि रातो सूचीमा राखेको छ। यो कछुवा नेपालको लागि नयाँ प्रजाति रहेको छ भनेको छ। त्यस्तै अफगानिस्तान 800 भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको थियो भनेको छ। 2025 अगस्त 31मा। यो कुरा पनि ध्यान दिनु होला। सरकारले एक दशक पश्चात प्रवाहतरणमा नयाँ शुल्क व्यवस्था कहिलेदेखि लागू गरेको छ? 2082 भदौ 16 गतेदेखि। यो कुरा पनि ध्यान दिनु होला। सगरमाथा सहितका हिमाल आरोहण गर्न नयाँ शुल्क लागू गरिएको हो। 2015 जनवरी 1देखि कायम भएको शुल्क अहिले आएर चाहिँ अनुमोदन भएको थियो, त्यो कुरा पनि याद ध्यान दिनु होला। त्यस्तै गरेर सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको भनेको छ। विक्रमसम्म 2082 भदौ 17 गते, यो कुरा पनि याद गर्नुहोला। त्यस्तै राष्ट्रिय सभाबाट पारित विधेयकमा अवकाश लगतै नियुक्तिका लागि 2 वर्षीय विश्राम अवधि कुलिङ पिरियड कायम हुने गरी राष्ट्रिय सभाले प्रतिवेदन पास गरेको हो भनेर पनि ध्यान दिनुहोला। त्यस्तै ना.सु. र सहसचिव श्रेणीमा खुल्ला र अन्तर्दह प्रतियोगिताद्वारा 10-10% चाहिँ पदपूर्ति हुने व्यवस्था पनि गरेको छ, यो कुरा पनि याद गर्नुहोला। त्यस्तै सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेदेखि भएको थियो भनेको छ। 2082 भदौ 16 गते। आयोजनाले भदौ अन्तिम सातादेखि व्यावसायिक उत्पादन गर्ने उल्लेख गरेको र आयोजना निर्माण सुरु भएको 14 वर्षपछि उत्पादन हुन सुरु गरेको 12 अर्ब 33 करोड लागत अनुमान गरिएकोमा समय आयोजना सम्पन्न हुन नसक्दा 22 अर्ब लागत पुगेको आयोजनाले जनाएको छ। त्यसै कल्प महाकाव्यका सर्जक को हुन् भन्छ डाक्टर नवराज लम्साल, 2082 भाद्र 20 गते विमोचन गरेका। त्यस्तै गरेर मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलो पटक कहिलेदेखि सञ्चालनमा आएको भनेको छ। 2082 भदौ 23 गते। यसअघि सिजनल रूपमा मुस्ताङका स्थानीयवासीलाई लक्षित गर्दै उक्त नाका सञ्चालन हुने गरेको थियो। त्यो सगरमाथामा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु गरिएको भनेको छ। 2082 असार 14 राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा गरेको थियो। महाअभियानका क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपिने व्यवस्था गरिएको छ। यो कुरा पनि ध्यान दिनुहोला। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय धान वर्षको रूपमा मनाइएको थियो? 2004 सन्। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्राहस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 25.16%। उद्योग क्षेत्रको योगदान 12.83%। त्यस्तै सेवा क्षेत्रको योगदान 62.01% रहेको छ। यो कुरा पनि ध्यान दिनुहोला। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। यो कुरा पनि याद गर्नुहोला। त्यस्तै आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ भनेको छ? 101 है, 111। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। 35औँ नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भने छ सन् 2025 जुन 24 र 25मा नेदरल्यान्डको हेगमा भएको थियो। 34औँ सन् 2024 जुलाई 9-11 अमेरिकामा। नेटोमा हाल 32 सदस्य रहेका छन्। 32औँ सदस्य स्विडेन रहेको छ। सन् 2024 मार्च 7मा चाहिँ सदस्य प्राप्त गरेको। धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ? झमक कुमारी घिमिरे। जीवन काँडाकी फुल, मान्छेभित्रका योद्धाहरू, सङ्कल्प, आफ्नै चित्ता, अग्नि शिकारी लगायत कृतिको स्रष्टा घिमिरे मदन पुरस्कारबाट पनि सम्मानित व्यक्ति हुनुहुन्छ। हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ भने चाहिँ 902। 902औँ चरा चाहिँ साइबेरियन राजपुत्रिका रहेको छ, साइबेरियन स्ट्यान्ड प्लोभर रहेको छ। र 901औँ चरा चाहिँ मालाबार व्हिसलिङ थ्रस। त्यस्तै 900औँ चरा चाहिँ छोटो पुच्छे समुद्री सर्ट टेल्ड सियार वाटर। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिमा पक्षमा राष्ट्रको 30औँ सम्मेलन कोप 30 कहाँ र कहिले हुँदैछ? सन् 2025 नोभेम्बर 10 देखि 21सम्म बेलेम ब्राजिलमा हुँदैछ। कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनिन्छ? यो कुरा पनि ध्यान दिनुहोला। सन् 1997देखि 2012भित्र जन्मिएका पुस्तालाई चाहिँ जेनजी भनेर भनिन्छ। सन् 1970देखि 12सम्मको अवधिमा जन्मिएका मानिसलाई जेनेरेसन जेड अर्थात् जेनजी भनेर चिनिने। यो डिजिटल युगको पुस्ता हो। सिकाइ, काम गर्ने तरिका र सोच्ने शैलीमा यिनीहरू स्वतन्त्र प्रयोगशील देखिन्छन् र यो पुस्ताको व्यक्तिमा ग्लोबल दृष्टि, स्थानीय पहिचान दुवैलाई सबै सँगै बोकेको पाइन्छ। दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले र कहाँ भएको थियो? 2082 भदौ 21 ललितपुरमा AI and development bridging the gap building the opportunities नाराका साथ सम्पन्न भएको थियो भनेको छ। अहिलेसम्म यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै किसिमका तपाईँहरूलाई नयाँ विषय भिडियोहरू चाहिन्छन् भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, साथै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त नमस्ते।